हेलो गाइस, फेरि पनि welcome back in my channel. म हुँ युवराज अवस्थी र तपाईँले हेर्दै हुनुहुन्छ अवस्थी भ्लग। I hope तपाईँ पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ तपाईँ बिहान बिहानै सोच्दै हुनुहुन्छ होला, बिहान बिहानै आज कोट प्यान्ट लगाएर छु कहाँ हिँड्दैछ भनेर। मेरो चाहिँ आज भनेको चाहिँ सेन्ट मोहन स्कुलको इन्टरभ्यू छ। त्यो इन्टरभ्यूको लागि बिहान बोलाएको थियो, त्यो जाँदैछु। अहिलेबाट सिधै साँझसम्म हुन्छ, साँझसम्म हुन्छ भन्दैन, अनि इन्टरभ्यू हाम्रो 10 बजीदेखि हो, तर 8 बजीतिर कोट प्यान्ट लगाएर स्कुलमा आऊ भनेको छ। स्कुलमा हामीले गएर प्र्याक्टिस गर्नुपर्ने हुन्छ उति बेलासम्म। जसको पालो हुन्छ उसले गर्छ, पालो नभएकोहरूले पछि प्र्याक्टिस गर्छ। त्यो गरिसकेपछि दिउँसो स्कुल बन्छ त्यहीँबाट। अनि साँझ हाम्रो जापानिज भाषा लेभलको त्यसको स्कुलको लागि टेस्ट पनि हुनेछ। त्यसपछि हाम्रो सिक्ने छ। आज ठिकै छ, काम पनि छुट्टी छ, त्यही भएर आज हेरौँ कस्तो हुन्छ इन्टरभ्यू। म चाहिँ इन्टरभ्यूको लागि रेडी छैन, त्यही पनि हेरौँ। ए उसले चाहिँ इन्टरभ्यू दिएर आइसक्यो। हामी अब अर्को चाहिँ वहाँनिरको न के अरे गाडी एकजना गएको छ, अनि त्यसपछि मेरो, अनि त्यसपछि उसको कस्तो भयो त इन्टरभ्यू भन त मित्र?
त्यही हो, बाटो सायनारा भयो इन्टरभ्यूबाट। पढ्न लागेको नि नपढ भनेर यही हो भन्ने। यही हो कि कस्तो भन्ने हो र, खान्जीको प्याराग्राफ पढ्न लाग्यो, भयो नपढ जा भनिदियो।
मलाई त झन् कहाँ आएको तिमी बाख्री चराउन आएको जस्तो भन्छ कि मलाई त यार।
होइन के, यहाँ निको नि छ, यहाँ सानको नि छ, जानेन भने नजान्ने नपढ भयो भने।
तिमी त यार खान्जी त्यति आउँछ अरे, तिमीलाई आएन, झन् मलाई त खान्जी नै आउँदैन यार।
म न्युकीको खान्जी।
साथी पनि दिएर आएँ। म चाहिँ स्योर पास हुँदैन होला जस्तो छ। यो चाहिँ नबिग्रिनु पर्ने कुराहरू बिग्रियो के छैन, त्यही पनि हेरौँ रिजल्टको, हेरौँ रिजल्टको आश चाहिँ के राख्नु। अझ साँझ पनि इक्जाम छ, साँझको पनि इक्जाम दिनु पर्ला। रिजल्टको आश नराखौँ। खान्जी आएन मलाई, मेन त्यही हो। खान्जी 15-20वटा खान्जी थियो, त्यसमा 10वटा पढ्न आयो, 10वटा आएन। कहाँ यहाँ टुको खान्जी थियो यार, त्यस्तो त कहाँ हुन्छ, हुँदैन त्यस्तो नआए पनि यार। अहिले अब जानु पऱ्यो, भोक लागिसक्यो, खाना खाएर फेरि स्कुल आउनु पऱ्यो, स्कुल आउनु पऱ्यो। त गाइस सबैजनालाई म एउटा कुरा भन्न चाहन्छु। हाम्रो भर्खरै काठमाडौँमा एउटा नयाँ बाइक वर्कसप खुलेको छ, त्यसको नाम छ सुदूरपश्चिम अटोमेटिभ वर्कसप ट्याङ्लाफाट। यो चाहिँ हाम्रो काठमाडौँको किर्तिपुरको त्यहाँ ट्याङ्लाफाट भन्ने त्यो ठाउँमा छ। त्यो भनेको त्यो किर्तिपुरको तलबाट जाने बाटोमा छ। सबैजनालाई यदि एकछिन चाहिँ गएर हेर्नु होला, किनभने चाहिँ हाम्रो भर्खरै खुलेको, हाम्रो दाइले चाहिँ पहिले चाहिँ उता मेकानिक भनेको हाम्रो दाइ आफ्नै दाइ हुनुहुन्छ, उहाँ चाहिँ एक्सपिरियन्स धेरै वर्षको एक्सपिरियन्स रहेको मान्छे हुनुहुन्छ। त्यसैले गाइज एकछिन जानु होला। यदि मबाट कोही जानुहुन्छ भने त्यसलाई स्पेसल डिस्काउन्ट हुनेछ। Thank you so much guys. म जाँदैछु फ्यामिली मार्टमा पोकेमोन कार्ड किन्न। आज चाहिँ मैले जापान आइदेखिको मेरो सेकेन्ड टाइम। मैले अस्ति पनि किनेको थिएँ पोकेमोन कार्ड, त्यसमा केही परेन। अब तिनीहरू चाहिँ अनलाइनबाट हेर्दाखेरि चाहिँ स्क्यान गरेर हेर्दाखेरि चाहिँ त्यही इन्डियाको 300 रुपियाँमा भएको थियो, तर त्यसलाई चाहिँ मान्छेहरूले किन्दैन, किनभने नर्मल कार्डहरू हो। तिनीहरूलाई 3000को भएको थियो, 3000को कार्डहरू तिनीहरू नर्मल कार्ड कसैले लिँदैन। त्यति स्क्यान मात्र हेर्नु मात्र पऱ्यो। अब जाँदैछु, उसले मित्रले मेरो लागि दुइटा किनिदिन्छु भन्ने आएको छ, नकिनिदिएपछि फेरि उसको हड्डी भाँचिन्छ अहिले। त्यो ऊ भाइले किनिदिएछ मलाई चाहिँ दुइटा। स्कुल क्याको पार्टीको अस्ति दियो मैले। ऊ त्यो चाहिँ पोकेमोन कार्ड होइन, तर यो अर्को कार्ड हो, तर नाम चाहिँ मलाई थाहा भएन। यस्तो यस्तो यो पनि कार्ड हो, यसमा पनि त्यस्तै पर्छ, अब यसको पनि हुन्छ। यसले मलाई अब के अनुभव छैन, यिनीहरूको केही थाहा छैन। अब मैले भने त्यही मोबाइलमा स्क्यान गरेर हेर्ने हो कि यिनीहरूको को छ के छ, केही पऱ्यो कि परेन भनेर। हेरौँ आजको कस्तो हुन्छ। के भन्छन् एउटा हाम्रो अब बिच पार्टी लग्दैछ नि 17 तारिकमा, अनि त्यही भएर के भन्छ बिचमा नोहनलाई कस्ट्युम चाहियो भने चाहिँ मैले त्यहाँ एकचोटि त्यस्तै कच्छे हाफ कच्छे हाफ प्यान्ट किन्ने भनेको हेरेको छँदै थिएन यार। ए भाग्यो भाग्यो भाग्यो। त्यो एउटा थियो, एउटा त्यसको पनि कति रुपियाँ थाहा छ? 5000को एउटा हाफ कच्छे। My God, के भने त्यो भएर छोडिदिउँ, उतै गएर यस्तै नर्मल कस्ट्युममा नआउने हो, नआउने त्यसै नत्र के छैन। अब हेरौँ कार्ड खोलेर देखाउँछु म तपाईँलाई कस्तो हुन्छ कार्ड, कस्तो छ भनेर। त यहाँनिर हाम्रो चाहिँ मेडिकल चेकअप हुँदैछ, मेडिकल हुँदैछ हामी चाहिँ हाम्रो स्कुलको। अब बिहान क्लासहरूको सबैको भइसक्यो, के भन्छ नि हाम्रो क्लासहरूको अब हुन्छ, अब साँझको क्लासहरूको। ए हाच्ची कस्तो घाम छ। यो हाम्रो होस्टेल त्यहाँनिर रोकिएको छ। के चेक गर्दै हो र, अघिदेखि छ त। खै के हो के हो, म तपाईँलाई चेक गराइसकेपछि भन्छु के गरेँ के कस्तो गरेँ भनेर। हेर्नुहोस् ल त गाइस, तपाईँलाई म यो निकालेर देखाउँछु के कस्तो परेछ। हेरौँ, म पहिला तपाईँलाई निकालेर यस्तै यस्तै देखाउँछु। तपाईँलाई यदि कसैलाई अनुभव छ भने मलाई भन्नु होला, नत्र म चाहिँ त्यसपछि भिडियो बनाइसकेपछि म मोबाइलमा स्क्यान गरिदिन्छु ल। कताबाट सुल्टा, कताबाट उल्टा, ए यताबाट सुल्टा होला। ल है, मैले हेरेको छैन ल। एउटा यो है यहाँनिर राखेको, अर्को यो है यहाँनिर राखेको, अर्को यो है यहाँनिर राखेको, अर्को यो है यहाँनिर राखेको है। सबै एउटै जस्तो छ। के हो कस्तो के थाहा छैन, सबै एउटै जस्तो छ मलाई त यार। पर्दै त हुन्थ्यो, पैसा छैन मलाई। पर्दैपछि सधैँ एउटै कार्डले पुरै कतिसम्म हुन्छ मनोज कार्ड महँगो? 1 लाख। एउटा 10 लाखको कार्ड पर्दै हुन्थ्यो। एउटा यहाँ छ, एउटा यहाँ छ, एउटा यहाँ छ, एउटा यहाँ छ। यो चाहिँ पावर रेन्जर हो के हो त्यस्तै त्यस्तै लागिरहेको छ। हेरौँ, यसलाई स्क्यान गरेर म भन्छु ल तपाईँलाई कति कतिको के के छ भन्ने, कस्तो के रियर पऱ्यो भने, नत्र त्यस्तै हो। सबैजना गाइज मित्रहरू, यो मेरो मूत्र आज स्कुलमा चाहिन्छ अरे, के भन्छन् के गर्नलाई अरे। आज हाम्रो यो युरिन हो, युरिन मेरो सबैजनाले बोकेर ल्याउनु भनेको छ, दिएको थियो। अनि यहीँनिर चेकअप हुन्छ आज। क्लासमा जाने अनि हाम्रो कतिखेर पालो आउँछ त्यतिखेर आउने गर्ने। म चाहिँ हातमा बोकेर हिँडिरहेको छु, सबैजना देखेर हाँसिरहेको छ। Guys, if you want this ल्याउनु भयो मूत्र? ए ल ठिक छ ठिक छ। तिनवटा ग्लासको पुरै चाहिँ भरिएको छ केटाहरू यसमा, केटीहरू पल्लो ग्लासमा छ। अब त्यसपछि हामीलाई बढी लाग्छ, केटीहरूलाई लगिसक्यो, केटीहरूलाई बढी लाग्छ सायद। हामीलाई हेपेको हेर्नु न, केटीहरूलाई अगाडि हामीलाई पछाडि। मेरो सबै भर्खरै सबै कामहरू सिद्धियो भने म त्यो चेकअपहरू सबै सिद्धियो अनि ब्लड निकाल्यो, एक्सरे गर्यो, के के गर्यो। तर मैले आँखाको समस्या भन्दाखेरि चाहिँ बिहान गएर त्यो डाक्टरलाई हायर गरेर डाक्टरलाई भन्नु भन्छ। यस्तै छ। यस्तो गरेपछि मान्छे पास नभएपछि को पास हुन्छ?
घेरो फेरि नदेखेर यो घेरो यहाँ छ त नदेखेको
म जस्तो मान्छे पास हुन्छ र? केही नपढ्ने केही नलेख्ने यस्तो मान्छेले पास हुनुपर्छ कि? ठिक छ, न सिग्नेचर नि तिमी पास भयो कि?
यो
ल ठिक छ, तिमी पास हो कि मलाई दादा भनेपछि एकजना पास, दुईजना पास, तिनजना पास, 10जना फेल।
खोपी।
बिग्रेको साइकलको यो आज बनाउनु पऱ्यो। आज स्कुलबाट स्क्रु ड्राइभर माग्यो अनि हिजोकै कसको यसको पछाडिको बाइक यहाँ फालेको थियो, त्यो चाहिँ आफ्नोमा लाउँछु, लिएर आइदिनु ल। यहाँनिर लाउँछु, यसलाई खोलेर यो फाल्छु ल, एकछिन देखाउँछु ल तपाईँलाई। यस, आफ्नै साइकल आफै बनाउनु पर्छ गाइस, के गर्ने अनि उता गएपछि पैसा पर्छ होला, यतै फ्रीमा बनाउनु पऱ्यो नि आफै। या ठुलो भयो फेरि सानो छैन। ल यो बिग्रेको यस्तै एउटा एउटा ओ my God, यो चाहिँ कहाँबाट खस्यो? यसकै पछाडि हो मेन बिग्रेको यही हो। यो साथीले ल्याएको छ, हेर्नुहोस् न। यो बिग्रेको थियो कसको, मेरो यो चाहिँ ठिक छ, त्यही भएर आफ्नोमा लाउनु पऱ्यो। मेरो चाहिँ यहाँनिर बिग्रेको थियो, यहाँनिर बिग्रेको थियो नि त। Oh my God, where is going, where is going? ए कसैलाई घन्टी चाहियो भने घन्टी लानु ल, मैले चाहिँ फालिदिँदैछु। मसँग चाहिँ प्लस एउटा आर्मिन भएर मैले चाहिँ घन्टी फाल्दैछु।
चाहिँ ठुलोवाला चाहियो, बिना ठुलो छैन।